नमस्ते डाक्टर साहब, खबरहब.कममा यहाँलाई स्वागत छ।
नमस्ते। Thank you.
Doctor साहब, पछिल्लो समय यो युवाहरूमा विशेष गरेर अझ विभिन्न उमेर समूहमा यो माइग्रेन र नसा चेपिने समस्या बढ्दो छ भनिन्छ, यसको मुख्य कारण केलाई मान्न सकिन्छ?
हजुर, माइग्रेन हेडेकको बारेमा कुरा गर्दाखेरि पहिला त टाउको दुखाइ नै भनेर बुझ्नुपर्छ। हेडेक भन्ने टाउको दुखाइ, घाँटीभन्दा माथिको भागमा र निधारभन्दा माथिको भागमा सबै दुखाइलाई हेडेक भन्छौँ हामी। अब यो दुई प्रकारको हुन्छ युजली, एउटा प्राइमेरी हेडेक, एउटा सेकेन्डरी हेडेक भन्छौँ हामी। प्राइमेरी भन्ने टाउको भित्रैकै समस्या, जस्तो यो माइग्रेन हेडेक भयो, टेन्सन हेडेकहरू भन्छौँ हामी। सेकेन्डरी हेडेक भनेको टाउको भित्रको अब कुनै ट्युमर होला, कुनै इन्फेक्सनले गर्दा हुने अथवा अब अरू नै शरीरको अरू कुनै कारणले गर्दा हुनेलाई सेकेन्डरी हेडेक भन्छौँ। त्यस्तै माइग्रेन हेडेक भन्ने चाहिँ एउटा अब नेपालीमा बुझाउन सहज हुँदाखेरि चाहिँ यो ब्लक ब्लक फुल्ने दुखाइ भन्छौँ हामी, हेमिक्रेनियल भन्छौँ भने टाउको आधी भाग दुख्ने टाउको दुखाइ, कुनै पनि टाउको आधी टाउको दुख्ने, अब फैलिएर चाहिँ पुरै पनि हुन्छ कसै कसैको, जस्तो निधारको आधी भाग दुख्ने, कन्चर मात्र दुख्ने, आँखामा असर गर्ने, अनि त्यो दुख्न सुरु भइसकेपछि ब्लक ब्लक नसा फुले जस्तो दुख्नेलाई माइग्रेन हेडेक भन्छौँ। माइग्रेन हेडेक पनि धेरै प्रकारहरू पनि हुन्छ, विथ अरा भन्छौँ हामी, भने धेरैलाई थाहा हुन्छ मलाई अब टाउको दुख्न आँटेको। कतिजना आउनुहुन्छ माइग्रेनको पेसेन्ट, अराउन्ड 20 to 25 पेसेन्टकोमा चाहिँ यो अरा हुन्छ। अरा भने जस्तो पहिले थाहा हुन्छ बिरामीलाई चाहिँ दुख्नु अगाडि नै, यो टाउको दुख्नु, यो ब्लक ब्लक फुल्नुभन्दा अगाडि नै हजुरको हाई आउने, कसैलाई आँखाबाट आँसु आउने, थकान महसुस हुने, जाँगरिलो नहुने, त्यस्तो हुन्छ। फोटोफोबिया भन्छौँ हामी, त्यो दुख्न थालेपछि उज्यालोले पनि इरिटेसन गराउने हुन्छ। फोनोफोबिया, लाइटले पनि इरिटेसन गर्ने हुन्छ। अब माइग्रेनको धेरैजना बिरामी कस्तो हुन्छ, टाउको दुख्न थालेपछि अँध्यारो कोठामा बस्ने, कोहीले नबोल्दै हुन्थ्यो जस्तो गर्नुहुन्छ। यो चाहिँ यो टिपिकल क्यारेक्टर्स भयो माइग्रेन हेडेकको। अब कारण त वंशानुगत पनि हुन्छ, 15-20% जेनेटिक रिजन पनि हुन्छ। अब मुख्य चाहिँ ट्रिगर्स भन्छौँ हामी माइग्रेनको, केले बढेको त्यो चाहिँ थाहा पाउनुपर्ने हुन्छ माइग्रेनमा। अब एकदम धेरैले भन्ने एकदम कमन चाहिँ सनलाइट, यो एकदम घाममा निस्किने बित्तिकै ब्लक ब्लक दुख्न थाल्यो भन्नुहुन्छ। त्यसपछि अब हजुरको वेदर नमिल्दाखेरि, पानी पर्दा अथवा अब एक्सट्रिम वेदरहरू, सनलाइट भने जस्तै धेरै चिसोले हुने होइन। त्यो बाहेक हजुरको अब ट्राभल गर्दा कहीँ लामो दुरीमा जानु पऱ्यो टाउको दुख्ने, खानपिनले गर्दा भन्छौँ, धेरैजनाले चिसो खाँदा, फ्रिजको खाँदा अथवा अब यो दही दुध खाँदा, कसैलाई मही खाँदा पनि हुने, सबैको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन। सो ट्रिगर्स अब कतिलाई स्ट्रेसले हुन्छ, राति सुतेको हुँदैन, खाना ढिलो भएको हुन्छ, वर्ककै स्ट्रेस होला। सो यिनीहरूले चाहिँ ट्रिगर्स गरेर चाहिँ अनि त्यो ब्लक ब्लक फुल्ने चाहिँ बढाउने हो, त्यसलाई नै माइग्रेन हेडेक भन्छौँ हामी।
हजुर, हामीले अर्को पनि कुरा गरेका थियौँ, नसा च्यापिने समस्या, यो पनि एकदमै बढ्दो छ।
नसा च्यापिने त अब एकदमै कमन नै जस्तो भइसकेको छ। एउटा त हाम्रो पोस्चरले गर्दाखेरि नै हो, हाम्रो हेबिट र पोस्चरले नै भन्छु म चाहिँ। अब जस्तो अफिसमा बस्छौँ हामी, एउटा पोस्चर मेन्टेन गरेर बसेका हुँदैनौँ, अथवा प्रोलङ स्ट्यान्डिङ होइन, धेरै बेर लामो बेरसम्म उभिरहनु पर्ने मान्छे, ट्राभल धेरै गर्नुपर्ने मान्छे, अलिकति अग्लो हाइट भएको मान्छे, बाइकमा धेरै ट्राभल गर्दा जसले चाहिँ सक धेरै प्रेसर परेर चाहिँ ब्याकमा प्रब्लम आउने होइन। अब यो हाम्रो मेरुदण्डको हड्डीहरू हुन्छ, त्यो हड्डीको बिचमा चाहिँ कुसन जस्तो काम गर्ने चाहिँ डिस्कहरू हुन्छ, त्यसलाई कुरकुरे हड्डी पनि भन्नुहुन्छ धेरैजनाले। डिस्क भने त्यसले चाहिँ सक एब्जर्ब गर्ने ल र त्यसलाई अब ब्यालेन्समा पनि इस्यु के अरे प्रब्लमलाई इस्यु आउनु नदिने हेल्प गर्ने चाहिँ एउटा डिस्क भन्ने हुन्छ। त्यसले चाहिँ अब लामो समयसम्म काम गर्दा अथवा लामो समयसम्म निहुरेर काम गर्दा, बेन्ड गर्दाखेरि चाहिँ त्यसले नसाको रुटहरूलाई, नर्भ रुटलाई छोइदिने हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ समस्या, ढाड दुख्ने समस्या, झमझम गर्ने समस्या, दुखाइ ढाडबाट खुट्टामै जाने समस्याहरू चाहिँ देख्ने गर्छौँ। एकदमै धेरै कमन छ अहिले।
हजुर, यो उपचारका लागि आउने बिरामीहरूको सङ्ख्यामा चाहिँ कुन उमेर चाहिँ बढी पाउनु भएको छ?
माइग्रेनको चाहिँ युजली टिनेजदेखि सुरु हुन्छ, युजली फिमेलमा बढी देखिन्छ मेलमा भन्दाखेरि पनि। युजली 20देखि 40सम्म। अब युजली माइग्रेन हेडेक चाहिँ प्रेग्नेन्सीको बेलामा देखिँदैन र अब अलिकति मेनोपज, यो महिनावारी रोकिने क्रम हुँदै गइसकेपछि पनि माइग्रेन हेडेक हराउँदै जाने भएको भएर 20देखि 50को मान्छे अलिक बढी देख्छौँ। अब नसा च्यापिने त जो यङस्टरमै बढी देखिने हो। आजकल अलिकति 16, 17, 16को हजुरको पहिलो डिकेड, सेकेन्ड डिकेडमा पनि देख्छौँ हामी। त्यो चाहिँ अब जस्तो कुनै स्पोर्ट्स इन्जुरीहरू रिलेटेड भयो यिनीहरू, तर युजली चाहिँ 30-40को उमेरमै देखिने हो नसा च्यापिने समस्याहरू।
हजुर, पछिल्लो समय यो बालबालिकाहरूमा पनि अब विभिन्न स्नायु सम्बन्धी समस्याहरू देखिन्छन् भनिन्छन्। यसमा चाहिँ यो उनीहरूको स्क्रिन टाइम, पढाइको चाप, यसले गर्दाखेरि कतिको असर गर्ने हो?
अब बच्चा बच्ची मात्रै होइन, एडल्टमा पनि हुन्छ होइन। यो त सबै ग्रुप, सबै एज ग्रुपलाई फरक पर्ने कुराहरू भयो। कुनै पनि अब न्युरोलोजिकल इस्यु, कुनै पनि नसा सम्बन्धी, स्नायु सम्बन्धी हेल्थी हुन चाहिँ हामीले तिनवटा प्रमुख कुराहरू भन्दाखेरि एउटा खानपिनको कुरा, एउटा निन्द्राको कुरा, त्यसपछि रेस्ट, त्यसपछि एक्जर्सन, स्ट्रेसको कुराहरू भन्छौँ। जस्तो अब औसतमा कुरा गर्दाखेरि बच्चाहरूमा 8 to 10 hours of sleep is good for neurological health भन्छौँ हामी। एडल्टमा 7 देखि 8 घन्टाको स्लिप टाइम होइन, अब त्योभन्दा कम चाहिँ अलिकति वयस्कहरूमा कुराहरू। अब स्लिप बच्चाहरूमा स्ट्रेसले गर्दाखेरि अथवा स्क्रिन टाइम बढी गर्दाखेरि चाहिँ जुन त्यो स्ट्रेस भइरहेको हुन्छ, त्यो स्पास्टिसिटी भन्छौँ, ब्रेनको सिन्याप्सहरू हुन्छ, न्युरोनको यो जुन रिजेनेरेसनहरू हुन्छ त्यसमा असर गर्ने हुन्छ। इनफ रेस्ट नहुँदाखेरि त्यसले नै स्ट्रेस भएर कतिजनालाई माइग्रेनको बिरामीहरू पनि बच्चाहरूमै देखिरहेको हुन्छौँ आजकल हामी होइन। अब कतिवटा रिलेटेड इलनेसहरू छ, अब यो अटिजम स्पेक्ट्रम डिसअर्डर भन्छौँ हामी, स्क्रिन टाइम बढी हुँदाखेरि यस्तो इलनेस पनि रिसर्चहरूमा प्रुभनै छ होइन। अब त्यही भएर स्क्रिन टाइम कमै गर्नुपर्छ। अब युजली 5 इयर्सभन्दा कमको बच्चालाई त्यो स्क्रिन टाइम नगर्नु नै अथवा एकदम लिमिटै भन्नुहुन्छ चाइल्ड पेडियाट्रिसियनहरू अथवा अब चाइल्ड साइकेट्रिस्टहरूले पनि, हामी पनि त्यही नै सल्लाह गर्छौँ।
हजुर, जस्तै पछिल्लो समय यो वृद्ध वृद्धाहरूमा पनि यो डिमेन्सिया, अल्जाइमरको पनि समस्याहरू बढ्दो छ। यसमा यो नसा च्यापिने रोगसँग यो कति सम्बन्धित छ?
नसा च्यापिने त होइन, नसाको त स्नायुको रोगै भयो यिनीहरू। डिमेन्सिया, अल्जाइमर्स भने चाहिँ एक किसिमको सहज भाषामा भन्दाखेरि बिर्सिने रोग हो यो। अल्जाइमर्समा र डिमेन्सियामा केही हदसम्म फरक देखिन्छ। कमन भनेको चाहिँ बिर्सिने बानी भनौँ, दिनको अब रिसेन्ट मेमोरीदेखि लिएर पुरानो मेमोरीहरूमै इस्यु आउने हुन्छ। डिमेन्सियामा हुँदा हुँदै गइसकेपछि खाना नै बिर्सिने, आफ्नै परिवारको मान्छेहरू नै बिर्सिने नै देखिने गरिन्छ धेरै पेसेन्टहरूकोमा। अब यो ग्रेजुअली प्रोग्रेसिभ इलनेस भन्छौँ हामी, भने हरेक वर्ष केही हदसम्म बढ्दै बढ्दै जाने इलनेसहरू नै हो। अब अल्जाइमर्स, डिमेन्सियाको धेरै रिसर्चहरू हेर्दाखेरि चाहिँ के धेरैले के भन्छ नि, जसको अलिकति एजुकेसनल अथवा एजुकेसनल ब्याकग्राउन्ड अलिक कम छ होइन, जो अलिकति रेगुलर युज हुँदैन ब्रेनको भनौँ न, जो चाहिँ अब कुनै पनि किसिमको एजुकेसनल ब्याकग्राउन्डमा पनि हुनुहुन्न, अलिकति सोसियो इकोनोमिक स्ट्याटस पनि अलिकति कम भएको मान्छेकोमा डिमेन्सिया अलिक बढी देखिन्छ। फ्यामिली हिस्ट्री, खानासँग पनि आजकल सम्बन्धित रिसर्चहरू त आइरहेछ। अब नयाँ रिसर्चले के देखाउँछ भने निन्द्राको मात्राले पनि फरक पर्छ। एनफ स्लिप नभइसकेपछि यो जुन यो एमिलोइड प्रोटिन्सहरू हुन्छ, यो जुन यो हाम्रो ब्रेनले अथवा नर्भस सिस्टमले फाल्नुपर्ने कुराहरू हुन्छ, स्लिप एनफ भयो भने चाहिँ राम्रो फाल्न सक्छ, नत्र त्यो प्ल्याक्सहरू चाहिँ ब्रेनमा गएर त्यसले नै अल्जाइमर्सको रिस्क पनि बढाउने देखिन्छ। होइन, अब डायग्नोसिस पार्ट छुट्टै छ फेरि, अब कुन कति प्रकारको दिमाग सुक्दै गएर पनि डिमेन्सिया जस्तो देखिन्छ, स्ट्रोक भएको मान्छेलाई पनि डिमेन्सिया देखिन्छ, पार्किन्सन्समा पनि डिमेन्सिया देखिन्छ। सो यो छुट्याउन त अब डायग्नोसिसतिर छुट्टै जानु पऱ्यो। ओभरअल न्युरोलोजिकल हेल्थसँग रिलेटेड भएको भएर निन्द्राको चाहिँ एकदम रिलेसन छ भन्न चाहन्छु म।
यहाँले भन्नुभयो यो खानपान र यो पारिवारिक भूमिकासँग पनि सम्बन्धित छ भन्नुभयो यो बिर्सिने रोग र यो डिमेन्सियालाई चाहिँ। यसमा चाहिँ ढल्किँदो उमेरमा यसलाई यो स्नायु प्रणालीलाई स्वस्थ राख्नका लागि परिवारको भूमिका कस्तो हुनुपर्ने हो?
अब डिमेन्सियामा फर्स्ट एन्ड मोस्ट इम्पोर्टेन्ट भनेकै केयर नै हो जहिले पनि। किन डिमेन्सियाको बिरामीले अथवा अल्जाइमर्सको बिरामीले बिर्सिने हुँदाखेरि कन्सन्ट्रेसन पनि हुँदैन, रिपिटेसन हुने हुन्छ, अलिकति रेस्टलेसनेस भइरहेको हुन्छ, छटपटी भइरहेको हुन्छ। अनि यो केयरमा एकदम फरक पर्छ। जस्तो डिमेन्सियाको पेसेन्ट कस्तो देख्छौँ हामी भन्दाखेरि एकैजनाको केयर अथवा कमन एउटा केयरटेकरबाट चेन्ज गर्दाखेरि अर्को केयरटेकर गर्दाखेरि पनि अलिकति इरिटेसन बढी देखिन्छ। जस्तो दाजुभाइ चार पाँचजना मानव कसैको छोराछोरी छोरा बुहारी हुनुहुन्छ भने एउटा घरमा बसिरहेको मान्छे अर्कोमा जाँदाखेरि केयरटेकर फरक पर्दाखेरि उहाँलाई इरिटेसन अलिक बढी हुने हुन्छ। रुमको इन्भाइरोमेन्ट, रुमको हजुरको टेम्परेचरदेखि लिएर त्यो कतिको डार्क छ, यस्तो कुराहरूले फरक पर्छ होइन। अब त्यो सस्पिसियस नेचरको हुनुहुन्छ फेरि डिमेन्सियाको युजली बिरामीहरू, के सामानहरू आफ्नो पोका पन्तुरा बाँधेर खोज्ने पनि होइन, अथवा अब कोही घरमा यस्तो हेल्परहरू हुनुहुन्छ भने उहाँसँगै सस्पिसियस गर्ने के, कसैले मेरो सामान चोर्यो, मेरो सामान हरायो भन्ने। सो केयर नै एकदम इम्पोर्टेन्ट हो, किनभने अब कहिलेकाहीँ त लड्ने फ्रिक्वेन्ट फल्सहरू देख्छौँ हामी। प्लस त्यो सँगसँगै खानेकुराको कुरा गर्दाखेरि अब कतिले बिर्सिने नै हुनुहुन्छ होइन, ओभर फिडिङ भइरहेको हुन्छ कतिजनाको। अब अर्को कमन एउटा प्रब्लम हामीले देखेको भन्दाखेरि चाहिँ डिमेन्सियामा अब जस्तो प्रेसरको दबाई पनि छ, सुगरको पनि छ, डिमेन्सियाको पनि होला, थाइरोइडको पनि होला, बिरामीले औषधि खानै बिर्सिनुहुन्छ। अनि प्रेसर अनकन्ट्रोल भएर कहिले फ्लक्चुएटिङ भएर आउने, अब उहाँको टाइमिङै नभएपछि यो सबै कुरा त केयरमा नै हुने भयो होइन। केयर भएपछि कसैले अब स्लिप टाइम मिलाइदिनु पऱ्यो, पिल्सको टाइम, औषधिको टाइम मिलाइदिनु पऱ्यो होइन। यो सबै गर्न केयर नै सबै अटमोस्ट सबै इम्पोर्टेन्टै, सबसे इम्पोर्टेन्टै केयर नै भनौँ।
हजुर, यो स्नायु प्रणाली स्वस्थ राख्नका लागि अब भविष्यमा यस्तो समस्याहरू नआओस् भन्नका लागि सुरुदेखि नै हामीले के कस्ता उपायहरू अपनाउनु पर्ने हो?
अब अहिले त अब यङ एजमा पनि स्नायु प्रणालीको समस्याहरू देखिन थालेको छ। अब मोस्ट कमनली भन्नुपर्दा अलिकति एल्डरीमा देखिने भने अब यो अल्जाइमर्सै भन्नुभयो, स्ट्रोक भनौँ, प्यारालाइसिस, पक्षघातको समस्याहरू होइन, यो यङ अर्ली पेसेन्टमा पनि, यङ जेनेरेसनमा पनि बढी देखिरहेको छौँ हामीले आजकल। अब यङ जेनेरेसनमा पनि देखिनु कारण चाहिँ अब आजकल यो स्मोकिङ, भेपिङहरू भन्छौँ, अनकन्ट्रोल्ड हाइपरटेन्सन भन्छौँ, स्ट्रेस टाइम, अब स्ट्रेस एकदम बढी छ, कम्पिटेटिभ समय छ अहिले सबैको होइन, वर्कलोड बढी छ, स्लिपको लागि टाइम छैन, दौडादौड छ बढी। सो ओभरअल हेल्थी हुनलाई जुन जुन भन्छौँ हामी त्यो नै हो। अब क्रमअनुसार भन्नुपर्दाखेरि मेन त स्लिप नै भन्छु म। 7 to 8 hours of sleep is important। यो कुनै पनि नसा सम्बन्धी मात्रै होइन, मुटु सम्बन्धी सबै ओभरअल हेल्थको लागि चाहिँ, न्युरोलोजिकल लागि पनि भयो होइन, न्युरो रिजेनेरेसनको लागि होला, न्युरो रेस्टको लागि भयो, एक्सक्रिसन अघि भने जस्तै प्रोटिन पार्टिकल्स प्ल्याक्सहरू एक्सक्रिसन फाल्नको लागि होला होइन। हाम्रो मेमोरीको इस्यु हुन्छ, मेमोरी भनेको अब ब्रेनको हिप्पोक्याम्पस अथवा मेमोरीकै पार्टहरू हुन्छ। स्लिप, एनफ स्लिप पुगेन भने त्यो मेमोरी नै कन्सोलिडेसन हुँदैन भन्छौँ हामी, त्यो लर्निङ प्रोसेसै बढ्दैन अगाडि। सो लर्निङ केही हदसम्म गर्नको लागि पनि स्लिप चाहियो, अनि स्नायुको राम्रो हेल्थको लागि पनि निन्द्रै मिलाउनु पऱ्यो, अब खानेकुरा स्वस्थकर हुनु पऱ्यो होइन, त्यसको लागि अब स्मोकिङ गर्नु भएन, ड्रिङ्किङ गर्नु भएन। आजकल त यङ जेनेरेसनमा भेपिङ भन्छौँ हामी, यिनीहरू सबै हार्मफुलहरू हुन्छ। कुनै पनि बेला ब्लडको इन्फेक्सन गर्ने हुन्छ, भास्कुलाइटिस भन्छौँ, जसले गर्दाखेरि रप्चर भइदिइसकेपछि अनि स्नायुहरू ड्यामेज हुने, न्युरोन्सहरू ड्यामेज हुने होइन। अब स्क्रिन टाइम भन्नुभयो, स्ट्रेसको लागि टाइम अथवा म्यानेजमेन्ट गर्नु पऱ्यो, यो यिनीहरू नै हो हाम्रो हेल्थी लाइफस्टाइलको लागि भन्ने भनेको। र अर्को यो अब अल्जाइमर्सहरूको लागि अघि पनि भने मैले, फेरि दोहोऱ्याउँछु, अलिकति केही न केहीमा चाहिँ बिजी भइराख्नु पऱ्यो। कुनै पनि एजुकेसनल प्रोग्राम होला अथवा अब कम्युनिकेसन स्किल्स होला होइन, रिसर्चले चाहिँ त्यही देखाउँछ, जो चाहिँ अलिक बढी सक्रिय हुनुहुन्छ, जो चाहिँ जस्तो अब अलिकति एजुकेटेड ब्याकग्राउन्डमा हुनुहुन्छ, उहाँहरूको चाहिँ अलिकति कम रिस्क देखिन्छ क्या। सो त्यसको लागि चाहिँ एक्टिभ, केही न केही एक्टिभ सक्रिय चाहिँ भइरहनु पऱ्यो।
हजुर, जस्तै हामीले अझ विशेष गरी यो नसा च्यापिनेसँग अलिकति बढी छ भन्नुभयो यहाँले। यो नसा च्यापिने समस्या यो पेसागत हिसाबमा चाहिँ कसरी छ, कुन कुन पेसामा चाहिँ बढी देखिएको
अब अघि भन्यो भने नसा च्यापिने भनेको चाहिँ मेरुदण्डको हड्डीहरू खिएर पनि हुन्छ, त्यो खिए सँगसँगै त्यो हड्डीको बिचमा त्यो डिस्क हुन्छ, यो कुसन जस्तो हुन्छ, जुनले चाहिँ हजुरको हाम्रो फ्रिक्सनलाई एब्जर्ब गर्ने काम गर्छ। त्यही भएर युजली प्रोफेसन जस्तो जो धेरै निहुरिनु पर्ने हुन्छ, बेन्डिङ लेबरहरू हुनुभयो होइन, जस्तो अब सामान बोक्नेहरू धेरै भयो, अथवा अब हजुरको प्रोलङ टाइमसम्म लामो समयसम्म उभिनुपर्ने मान्छे, एथलिट्सहरू भयो, स्पोर्ट्स इन्जुरी हुन्छ निहुरेर गर्दाखेरि, लड्दाखेरि, अथवा अब गाउँघरमा हामीले धेरै देख्छौँ फार्मरहरू जो चाहिँ निहुरेर अब त्यो क्रप्सकै एग्रिकल्चरकै काम गर्नुपर्ने हुन्छ, उहाँहरूले बढी देखिन्छ। अब स्पेसिफिक प्रोफेसन जो चाहिँ जस्तो टेबल वर्कमा बढी बस्ने, टेबल वर्कमा बसेर यो नेकको पोस्चर नमिलाएर बस्दाखेरि होइन, यो निहुरेर धेरै अब कतिजना त हामी देख्छौँ घरकै फिमेलहरू अथवा एल्डरलीहरू मोबाइल यसरी झुकेर हेर्ने, उहाँहरूलाई पनि बढी समस्या देखिन्छ। सो मेन चाहिँ पोस्चरको, जसको पोस्चर मेन्टेन हुँदैन होइन, जसको यो मेरुदण्डको ढाडको पोस्चर मेन्टेन हुँदैन, उहाँहरूलाई नै नसाको समस्या हुने हो। अब यो नसाको समस्या फेरि एक दिन दुई दिनमै आउने भने चाहिँ एक्सिडेन्ट हुँदाखेरि, ट्रमामा, स्पोर्ट्स रिलेटेड इन्जुरीमा हो, न त वर्षौँदेखिको असर हो कि, जस्तो अब वर्षौँ खल्डा खल्डुमा बाइक चलाउनु परेको छ, वर्षौँ हजुरको निहुरेर रोप्नुपर्ने होला, अथवा अब कहिलेकाहीँ हामी जान्ने भएर घरको खाटै उठाउँछौँ, पलङै उठाउँछौँ, ग्यास नै उठाउँछौँ, यस्तो बेलामा चाहिँ अलिकति बढ्ने हो। तर त्यो इयरली वर्षौँको चाहिँ स्ट्रेस चाहिँ बढी निस्किने हो। सो पोस्चरै मेन्टेनेन्स, त्यसको लागि बच्न भनेकै एउटा पोस्चर मेन्टेन गर्ने, एक्सर्साइज गर्ने, होइन, त्यही नै हो मेन।
यो नसा च्यापिने समस्यालाई अझ मैले बढी जोड दिएँ। यो कुन कुन अङ्गमा चाहिँ बढी च्यापिने समस्या हुन्छ, नसा च्यापिने समस्या?
अङ्ग त भएन, नसा भने त मेरुदण्डको ढाडको नसाहरू भयो। त्यो नसाहरू चाहिँ नर्भ रुट्स भन्छौँ, त्यो चाहिँ निस्केर हातमा जाने, खुट्टामासम्म जाने हुन्छ। गर्दनको च्यापिँदाखेरि हातमा लक्षण आउने हुन्छ, तल्लो कम्मरको च्यापिँदाखेरि खुट्टामा लक्षण आउने हुन्छ होइन। अब कहिलेकाहीँ इमर्जेन्सी नै हुने भनेको जस्तो अब यो हाम्रो यो स्याडल एनेस्थेसिया भन्छौँ हामी, यो भित्री तिघ्राको भागको अथवा यो मलद्वारको वरिपरि नै लाटो हुने हुन्छ, कसै कसैको दिसा पिसाबमै असर गर्ने हुन्छ, थाहा नपाउने अथवा चुइने। अब यस्तोमा चाहिँ फेरि इमर्जेन्सी अपरेसन, तुरुन्तै अपरेसन गर्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ अब अरू अङ्गभन्दा पनि त्यही हात खुट्टाहरूमै समस्या हो नसा च्यापेको आउने त। अब कहिलेकाहीँ हजुरको इम्ब्यालेन्स देखिन्छ, धेरै कम्प्रेसन, धेरै नसा च्यापेको मान्छेको अब गर्दनको नसा धेरै च्याप्यो भने हातै प्यारालाइसिस हुने, पुरै जिउ नै प्यारालाइसिस हुने पनि हुन्छ। अरू अङ्गभन्दा पनि त्यो हात खुट्टाहरूमै हो।
यो स्नायु प्रणालीको समस्या आउँदा चाहिँ अब कस्तो अवस्थामा अस्पताल जानुपर्ने छ, जस्तै सुरुवाती लक्षणहरू यस्ता कस्ता यसमा कस्ता कस्ता देखिन्छन्?
अब त्यो त सबैको रोग अनुसार फरक पर्ने भयो। जस्तो मानौँ अब कोही टाउको दुखेर जानुभयो होइन, टाउको दुख्ने पनि लामो समयदेखि दुखिरहेछ, जुन एउटै प्रकारको टाउको दुखाइ थियो अघि बाहिर कुरा जस्तै जुन ब्लक ब्लक फुल्ने जस्तो टाउको दुखाइ थियो, त्यो चाहिँ परिवर्तन भएर अर्को टाउको दुखाइ भयो मानौँ। त्यो टाउको दुखाइको क्यारेक्टर नै अथवा प्रवृत्ति नै चेन्ज भयो, त्यो भयो भने चाहिँ डराउनु पर्ने वार्निङ साइन्स भन्छौँ हामी। अब दुखाइ सम्बन्ध सँगसँगै जस्तो कुनै न्युरोलोजिकल डेफिसिट भन्छौँ, हात खुट्टा नै चल्न छोड्यो, बोली नै आउन छोड्यो, चक्कर धेरै लाग्न थाल्यो, भोमिटिङ धेरै हुन थाल्यो, नयाँ लक्षण आयो भने तुरुन्तै हस्पिटल जानु पऱ्यो, तुरुन्तै जाँच गर्नु पऱ्यो। अब टाउको दुखाइमा पनि यो worst headache of my life भन्नुहुन्छ कतिजनाले, यो मेरो अहिलेसम्मको सबैभन्दा नराम्रो टाउको दुखाइ अथवा वर्स्ट हेडेक भन्छौँ होइन। अब अथवा थन्डर क्ल्याप हेडेक भन्छौँ, चट्याङ परे जस्तो टाउको दुखाइ भन्छौँ। यस्तो लक्षण भयो भने तुरुन्तै इमर्जेन्सी गरेर हेर्नु पऱ्यो। अब त्यो बाहेक जस्तो अब प्यारालाइसिसको सिम्टम्स भयो, स्नायु सम्बन्धी पनि हात खुट्टै लुलो भयो भने पनि तुरुन्तै जानु पऱ्यो। इमर्जेन्सी फाइन्डिङ छ, नयाँ पहिलाभन्दा भिन्न खालको छ भने चाहिँ तुरुन्तै हस्पिटल गएर उपचार गर्नुपर्छ। अब जस्तो ढाडकै समस्या होला, दुखिरहेको होला, जुन सहज भएको छैन, उठबस गर्दै गाह्रो भइरहेको होला होइन, डे टु डे काममै गाह्रो भइरहेको हुन्छ, स्लिपमै डिस्टर्ब हुने हुन्छ, कहिलेकाहीँ उठ्दा सुतिरहेको बेलामा दुखेरै उठ्नुपर्ने होइन, झमझम गरेर उठ्दा उठबस गर्नै गाह्रो हुने, टोइलेटसम्म जान पनि गाह्रो हुने, यस्तो बेलामा चाहिँ एक्सर्साइजहरू त गर्नु पऱ्यो, तर हस्पिटलमा गएर एकचोटि डक्टरलाई पनि देखाउनु पर्ने हुन्छ।
यो उपचारमा आउने बिरामीको अवस्था हेर्दाखेरि यो सुरुवाती अवस्थामा आउने बिरामीहरूको सङ्ख्या कस्तो छ? सुरुवाती अवस्थामा आउँछन् कि आउँदैनन्?
आउनुहुन्छ। अब मेजोरिटी त हाम्रो देशमा अब त्यो सबैले त नभनौँ, मेजोरिटी त अब अलिक सिम्टम्स बिग्रिएपछि नै जाने हुन्छ। अब सबै व्यस्त नै हुनुहुन्छ, त्यो फेरि आइडिया पनि हुँदैन, इन्फर्मेसन पनि थाहा हुँदैन होइन। अब अलिअलि सिम्टम्स आउने भनेको जस्तो अब टाउको केही दिनमा दुखेर मात्रै त हस्पिटल जानु पनि पर्दैन। कहिलेकाहीँ सिम्पल हेडेक, टेन्सन हेडेक भन्छौँ हामी होइन, निन्द्रा नपुगेको कारणले यस्तो कारणले हुने हुन्छ। तर अब लामो समयदेखि भएको मान्छेको त हुन्छ पेसेन्टमा, जस्तो अब म अन्नपूर्ण न्युरो हस्पिटलमा छु, त्यहाँ त म्याक्सिमम् लामो समयदेखि लक्षण भएरै आउने पेसेन्टहरू नै हुनुहुन्छ म्याक्सिमम्।
हजुर। यसमा अब स्नायु रोग त अब धेरै अब ठुलो भास्ट विषय भयो। यसमा चाहिँ अब यो नसा च्यापिने सम्बन्धी मैले केही सोध्न छुटाएको भन्नै पर्ने कुराहरू केही छ?
नसा च्यापिएको चाहिँ अब लक्षणबाट, पहिला त लक्षणबाटै छुट्याउनु पर्ने हुन्छ, किनभने सबै ढाडको दुखाइ झमझम गर्ने नसा च्यापिएको भन्न मिल्दैन। मायोफेसियल पेन भन्छौँ, कहिलेकाहीँ मसलको दुखाइहरू मात्रले पनि हुन्छ। जस्तो अब कहिलेकाहीँ यो थाइको मेराल्जिया भन्छौँ हामी, थाइको सानो सानो नसाहरू च्यापिएर पनि हुन्छ। कतिवटा अब रोगहरू यो डायबेटिक न्युरोप्याथी, डायबिटिज लामो समयदेखि भएको मान्छेको सानो सानो नसाहरूले स्मल फाइबर लार्ज फाइबरले गर्दाखेरि झमझम गर्ने पनि हुन्छ। तर कसैको पनि अब ढाड दुखेछ, कम्मर दुखाइरहेछ, गर्दन दुखेछ, त्यो दुखाइ सरेर हाततिर अथवा कम्मरबाट खुट्टातिर गएको छ, झमझम गरिरहेको छ, हिँडुल गर्ने गएको छ भने चाहिँ स्नायु सम्बन्धी नसा च्यापेकै शङ्का गर्नुपर्ने हुन्छ। लक्षणलाई हेरेर अनि त्यसपछि फर्दर जाँच कसरी गर्ने होइन, अब एक्सर्साइज नै गर्ने कि अथवा धेरै सिम्टम्स जस्तो लाग्यो भने एमआरआई नै गर्ने कि, त्यो चाहिँ अब डक्टरलाई देखाएर नै भन्छु म।
हजुर। अन्तमा स्नायु प्रणालीलाई स्वस्थ राख्न आम सर्वसाधारणलाई के सुझाव दिनुहुन्छ?
अब नसाहरू सम्बन्धी ढाडको नसाहरूको च्यापिनको लागि त मेन त पोस्चर नै मेन्टेन गर्नु पर्यो होइन। वेट गेन हुनु भएन, वेट गेन छ भने वेट लस गर्नु पर्यो, किनभने वेट गेन हुँदै गइसकेपछि त्यो एब्डोमिनल प्रेसरले पनि नसाहरूले च्यापिने हुन्छ। बेन्डिङ गर्दाखेरि अलिकति ख्याल गर्नुपर्ने हुन्छ। प्रोलङ स्ट्यान्डिङ, लामो समयसम्म उभिने मान्छे अथवा अब लामो समयसम्म झुकिरहनु पर्ने यस्तो कामबाट गर्दाखेरि पनि धेरै टेक्निकहरू हुन्छ जो निहुरिँदाखेरि हाम्रो कम्मरमा असर नगरिकन निबाट बेन्ड गर्ने टेक्निकहरू हुन्छ। एक्सर्साइज नियमित गर्नु पर्यो, स्लिपलाई मिलाउनु पर्यो, एटलिस्ट 7 देखि 8 घन्टा स्लिप मिलाउनु होला, जसले गर्दाखेरि न्युरोन्सहरू नर्भस सिस्टम पनि एक्टिभ हुने हुन्छ। फुड त सबै हेल्थी डाइट्स नै भन्ने हो होइन। त्यो बाहेक हजुरको अब जस्तो यो फलफुल त्यो फिक्स त छैन, सबै नै राम्रो खानु पऱ्यो। स्मोकिङ गर्नु भएन, अब आजकल यो भेपिङ छैन, ड्रिङ्किङको लिमिट अथवा स्टपै गर्नुपर्ने हुन्छ। अनि केही न केही कुरामा एक्टिभ हुनु पऱ्यो होइन, केही न केही एजुकेसनल ब्याकग्राउन्ड होला, केही न केही सेक्टरमा चाहिँ एक्टिभ भइराख्दा राम्रो। त्यो बाहेक इलनेसकै कुराहरू जस्तो प्रेसर बेलामा चेकअप गर्नु पऱ्यो, कोही अब सुगर प्रेसरको दबाई खानुहुन्छ भने त्यसलाई नियमित चेकअप गरेर कन्ट्रोलमा राख्नु पऱ्यो। कोलेस्ट्रोल बढ्दै गएर स्ट्रोक हुने रिस्क हुन्छ, पक्षघात हुने डर हुन्छ। सो अब यो सबै नम्बर आफ्नो शरीरको नम्बरहरू ठिक पार्नु भन्छौँ हामी। ब्लड प्रेसर एउटा नम्बर ठिक पार्ने, सुगरको एउटा जस्तो खाली पेटमा 100 भन्दा कम राख्ने, कोलेस्ट्रोललाई 70 भन्दा कम राख्ने, एलडिएल सबै नम्बर चाहिँ थाहा पाउनु पऱ्यो आफ्नो। वेट गर्न गेन पनि हुनु भएन, यिनीहरू नै हो।
हवस् डाक्टर साहब, समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.